आज २३ मार्च गोजमुमो बिमल खेमाको आज मालिधुराको मैदानबाट आगामी हुने विधानसभा चुनावको तिनैवटा निर्वाचन क्षेत्रबाट आफ्नो उम्मेद्वार घोषणा पार्टी अध्यक्ष बिमल गुरुङले गर्नुभयो। भने दार्जिलिङ क्षेत्रबाट श्री पिटी ओला, खरसाङ क्षेत्रबाट श्री नर्बजी लामा, कालिम्पोङ क्षेत्रबाट श्री आरपी भुजेललाई टिकट प्रदान गर्नुभयो।
र नेसनल पार्टी आज भारतीय जनता पार्टीको मलाई कतै पनि डर छैन, मलाई कतै पनि भारतीय जनता पार्टीको सँग मलाई डर छैन, किनभने उनीहरूकोमा एउटा क्यान्डिडेट त निकाल्नु नसक्दो रहेछ। सोच्नुहोस् त, एउटा क्यान्डिडेट भारतीय जनता पार्टीको आफ्नो क्यान्डिडेट त निकाल्नु नसक्दो रहेछ, अर्काकोबाट चोरेर लुटेर लगेको क्यान्डिडेटलाई उठाउनु चाहँदो रहेछ। भनेपछि दार्जिलिङ, कालिम्पोङ, खरसाङमा भारतीय जनता पार्टीको के अस्तित्व छ, के रहन्छ, अनि हिजोको दिनमा हामीले गर्दा के थियो, के रहेको थियो, यो स्पष्ट आज मान्छेको अगाडि छर्लङ्ग भएका छन्, लुकाएर लुकाउन सकेनन्। बुझ्यो नि? धन्यवाद छ भारतीय जनता पार्टीलाई पनि। तपाईँहरूसँग 15 वर्षको जिन्दगी हामीले काट्यौँ, तपाईँहरूसँग 15 वर्षको जिन्दगी काट्यौँ, तपाईँहरूसँग माया मोहमा बस्यौँ, तपाईँहरूलाई 3-3 ताल हामीले एमपी बनाएर पठायौँ, एक ताल बाई इलेक्सनमा एमएलए बनाएर पठायौँ। हजुरहरूलाई धन्यवाद छ। तपाईँको नेसनल पार्टी 21-22वटा स्टेटमा भएको एउटा स्टेटमा चिफ मिनिस्टर भएको पार्टी, तर दार्जिलिङ पहाडमा, कालिम्पोङ पहाडमा, आज खरसाङ पहाडमा तिम्रो आफ्नो क्यान्डिडेट पनि तिम्रो आफ्नै पार्टीको दलबाट दिनु नसक्छ। म चाहिँ नेसनल पार्टी हो भनेर कहिले पनि भन्न चाहदिनँ। सबैभन्दा मेन कुरो चाहिँ क्षेत्रीय विषयलाई, क्षेत्रीय पार्टीलाई चाहिँ बचाउनु जरुरी छ। र सबैलाई आज यो मञ्चबाट अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, सबैले आज एक भएर लड्नुपर्छ भन्ने विषयवस्तु हजुरलाई प्रस्तुत गर्न राख्न चाहेका छु। र म चाहन्छु जो पनि आज यहाँ क्यान्डिडेट छन्, राखेका छौँ र अब घोषणा गर्न गइरहेको छौँ, ज्यादा लामो नगरौँ, धेरै टाढो टाढोबाट आएका छन्। तर जो पनि आज यहाँ हुनुहुन्छ, छातीमा हात राखेर ईश्वरलाई सोच्नुपर्छ, भगवानलाई सोच्नुपर्छ, महाकाल बाबालाई सोच्नुपर्छ, अनि आफ्नो छोराछोरीको भविष्यलाई सोचेर तपाईँले आज यो ग्रहण गर्नुपर्छ। यो पालि चाहिँ कतै पनि धोका नहोस्, कतै पनि तपाईँले बिक्री नभइदिनुहोस्, कतै पनि कसैले उस्काउँछ भने तपाईँहरू घर छोडेर अर्को घरमा उफ्रेर नजानुहोस्। आफ्नै घरमा चाहे भत्केको होस्, चाहे भित्ता टालेको होस्, खुड्किलो आज विभिन्न खरालै होस्, कष्ट पीर मार्गै होस्, आफ्नो घरमा आफ्नो घर भन्ने घरै हुन्छ। पराईको घरमा त पाहुना मात्र गएका हुन्छन्, अर्काको घरमा त पाहुना मात्रै गएका हुन्छन्, आफ्नो घर घरै हुन्छ। त्यसले गर्दाखेरि आज सबै समयको सामुनि म यहाँ डिक्लेयर गर्न गइरहेको छु। म धेरै लामो भन्न चाहदिनँ, अब समय धेरै कम्ती छ, हामी गाउँ गाउँ क्षेत्र क्षेत्रमा जानुपर्छ अनि तिनैवटा जग्गामा हामी विजय हुन्छौँ। तिनैवटा जग्गामा दार्जिलिङ, कालिम्पोङ, खरसाङमा अनि तराई डुवर्समा पनि राम्रो भन्दा राम्रो हाम्रो एलायन्स पार्टनरको रिजल्ट राम्रो आएको हुन्छ। यो खदालाई मामुली नसम्झिनुहोस्, यो खदालाई मामुली नसम्झिनुहोस्। बिहान म भोकै, आज व्रतको दिन भोकै बसेर महाकाल बाबा र तारा देवीलाई छुवाएर ल्याएको यो फ्ल्याग हो, बुझ्यो नि, यो झन्डा हो। मलाई छल कपट हुन्छ भने यो ईश्वरलाई भएको सम्झिन पर्छ, भगवानलाई।
यो कतै पनि तपाईँहरूले यो झन्डालाई तपाईँहरूले राम्रोसँगले सोचेर सम्झेर यसलाई एक्सेप्ट गर्नुपर्छ। खदा मैले बार बार भन्छु, कोही बर्थडेमा पनि लाउँछ, कोही बिहा बटुलमा पनि लाउँछ, कोही विभिन्न फेस्टिभलमा पनि लाउँछ, बर्थडेहरूतिर पनि लाउँछ, हरेक फेस्टिभलहरूतिर लाउँछ। यो खदा लासमाथि पनि लगाएको हुन्छ, यो खदाले झुन्डिँदाखेरि पनि लगाएको हुन्छ। यो अर्थ बुझ्नुपर्छ। तर यो खदा भोलिको गोर्खा जातिको भविष्यको निम्ति आज यो खदा मैले आज यहाँ खोलिरहेको छु। यो टोटोलाको फुल छ, यो खदा छ, यो गोर्खा जातिको भोलिको भविष्य। बिमल गुरुङलाई नसोच्नुहोस्, गोर्खा जातिको निम्ति सोच्नुहोस् तपाईँहरूले। अनि जति पनि आज आउनुभएका छन्, जसलाई पनि आज म यो खदा लगाएर सम्मानित गरेका हुन्छु। दिन रात एक गरेर मेरो नानीको भविष्य बनाउनु पर्छ, मेरो छोराछोरीको भोलिको भविष्य बनाउनु पर्छ। यसको लागि मैले उहाँलाई भोट हालेर जिताउनु पर्छ। 3.5 वर्षको अन्तरालमा जुन प्रकारले आज घर जलिए, आज कुर्की भए, आज विभिन्न प्रकारको तङ खाए, जेलमा बसे, आज जेलबन्दी भए, तहस नहस भए, यो सबै कुरोको पीडा मार्ग चाहिँ आज यो खदा लगाएर म उहाँहरूलाई बोकाउन चाहन्छु। यो खदा बुझ्यो नि। र म चाहन्छु यो खदा जुन प्रकारले आज म दिँदैछु, एकदमै माया गरेर दिएको छु। कालिम्पोङ क्षेत्रबाट घोषणा गर्न गइरहेको छु डाक्टर राम भुजेल। डाक्टर राम भुजेल, उहाँलाई मैले क्यालकाटा पठाएको छु। उहाँ प्लेनमै आउनु हुँदैछ, बाटोमै हुनुहुन्छ। हाम्रै कामको लागि, मेरै कामको लागि, पार्टीकै कामको लागि उहाँलाई मैले पठाएँ। तर आज उहाँलाई मैले उहाँको नाममा महाकाल बाबा तारादेवीलाई उहाँको नाममा यो एउटा खदालाई, टोपीलाई छुवाएर ल्याइदिएको छु। र यो म कालिम्पोङकै प्राङ्गणमा पर्सिको दिन गएर उहाँलाई चढाउने छु। खरसाङको प्राङ्गणमा खरसाङ एकदमै सेन्सिटिभ जग्गा छन्, एकदमै सेन्सिटिभ भन्दा सेन्सिटिभ छन् र यसलाई एकदमै चुनौतीपूर्ण प्रकारले लिनपर्छ। दिन रात एक गरेर काम गर्नुपर्ने समय आयो, जुझ्ने समय आयो। खरसाङको प्राङ्गणमा धेरैभन्दा धेरै मेहनत र परिश्रम गर्नु छ त्यहाँ। त्यसले गर्दाखेरि खरसाङको दाजुभाइ दिदीबहिनी जति पनि आउनुभएका छन्, धेरै जस्तो आउनु भएनन्, किनभने हामीले गाडी घोडाको व्यवस्था हामीले गरेनौँ। आफ्नो आफ्नो प्रकारले तपाईँहरू आउनुभएका छन् आज। त्यसले गर्दा आज त्यो जग्गा र त्यो सिटलाई अब जसरी भए पनि हामीले लिनपर्छ। हामी सबै मिलेर आज जो पनि यहाँबाट घोषणा गर्दैछु, तपाईँले एउटा बाउले यो एउटा घोषणा गरेको, यो बाउले आशीर्वाद दिएको, यो मेरो गार्जेनले आशीर्वाद दिएको, यो मेरो एउटा अभिभावकले यो हामीलाई सम्मान दिएको भनेर सोचिदिने सम्पूर्ण खरसाङवासीले टोटल कमान बस्ती सिन्कुना बगान क्षेत्रहरूमा सबै मेरो बाउ महानुभावहरूलाई म धेरै धेरै शुभकामना राख्दै म आज यो खदा र टोपी पहिनाउन गइरहेको छु भाइ नर्बु लामाज्यूलाई। भाइ नर्बु लामाज्यू, उहाँलाई म यो खदा अर्पण गर्दैछु। सबैले तालीको धुनमा स्वागत गरिदिने। हाम्रो प्रार्थीहरूलाई विपुल मतले भोट दिएर जिताउनु पर्छ भन्ने हजुरलाई शुभ सन्देश राख्दै सबैलाई जय गोर्खा, जय गोर्खा।